रारा राष्ट्रिय निकुञ्ज कार्यालय मुगुको मिलेमतोमा धमाधम सार्वजनिक सम्पत्तिको दोहन भइरहेको छ। रारा पदमार्ग साइकल लाईनको निर्माण पक्षले रारा क्षेत्रभित्रको बालुवा धमाधम उत्खनन गरिरहेको हो। त्यो पनि निकुञ्ज कार्यालयकै मिलोमतोमा भन्ने स्थानीयले आरोप लगाउन थालेका छन्। निर्माण कार्यमा संलग्न कामदारहरूको भनाइअनुसार पनि बालुवाको अवैध उत्खनन भइरहेको प्रष्ट छ। ढुङ्गाको हकमा निकुञ्जको नियमअनुसार राजस्व तिरेर उत्खनन गर्न मिल्ने भए पनि बालुवाको हकमा निर्माण कम्पनीले रारा तालभन्दा बाहिर नदी खोलाबाट सफा राम्रो बालुवा ढुवानी गरी प्रयोग गर्नुपर्ने हो। तर रारा क्षेत्रभित्र बालुवा उत्खनन भएको छ। निर्माण कम्पनीले यस्तो कार्य गरेको हो भने भइरहेको कामको मूल्याङ्कनमा समस्या आउने हुँदा अन्य बालुवा प्रयोग गर्नुपर्ने डिभिजन वन कार्यालय मुगुले जनाएको छ।
यो विषयमा तपाईँले हेर्नुभयो, म चाहिँ बिचमा तल गएको थिएँ, म भर्खर अस्ति मात्रै आएँ। अब म गएर एकचोटि निरीक्षण गर्छौँ, यहाँ पत्रकार साथीहरूलाई पनि लिएर जानुपर्ने अवस्था छ। फेरि एकचोटि फाइनल के भएर छ भने बुझ्नु पर्यो, त्यसपछि मात्रै म यो के प्रयोग गरे हो होइन भन्ने म भन्छु। तर उनीहरूले चाहिँ यो खोलाकै बालुवा प्रयोग गर्नुपर्छ, बाँकी भयो भने इलिगल हुन्छ। त्यो इलिगल भयो भने त्यसलाई सच्याउने हामी कुरा गर्छौँ।
रारा राष्ट्रिय निकुञ्ज कार्यालय मुगुको मिति 2081 साउन 20 गतेको चलानी नम्बर 12 को खानी थोदुङ क्याराभान जेभीलाई दिएको अनुमति पत्रमा 400 घनमिटर ढुङ्गा र 150 घनमिटर गिट्टीको राजस्व कार्यालयको बैंक खाता जम्मा गरी उत्खनन गर्ने अनुमति दिएको भए पनि बालुवाको उत्खनन गर्ने अनुमति दिएको देखिँदैन। अनुमति पत्रमा उल्लेखित गरिए अनुसार अनुमति दिएको समयमा मात्र 400 घनमिटर ढुङ्गा, 150 घनमिटर गिटी सङ्कलन तथा उत्खनन गर्नुपर्ने र यो समयमा जैविक विविधता वातावरणीय प्रभाव पर्ने गरी कुनै पनि कार्य गर्न नपाइनेछ। तर यहाँ धमाधम अवैध उत्खनन भइरहँदा पनि जिम्मेवार निकाय ओठे जवाफ दिँदै कारवाही गरिने विषयमा मौनता साधिरहेको देखिन्छ।
हामीले एकदमै निगरानी गरिरहेछौँ। हाम्रो 3 पटक पेट्रोलिङ हुन्छ है, दिनमा रातमा। अब यो कहिले कतै आउन दिँदाखेरि टुटलो तान्ने प्रवृत्ति हुनसक्छ, कतै भुलचुकले उनीहरूले हाले होला।
यता निर्माणाधीन रारा पदमार्ग साइकल लाइनको जिम्मा लिएको खानी थोदुङ क्याराभान जेभीले कानून अनुसार काम गरेको दावी गर्न छाडेको छैन।
बालु त हाम्रो त्यो मिली हजुर देख्दा हुन्छ, मिली चौरबाट त्यहाँ लगेको छ बालु, अहिले पनि त्यहाँ होला, हजुर जाँदा हुन्छ। अब हामी फेरि लिँदैछौँ, अब अहिले बाटो अप्ठ्यारो भएर हो। अब तत्काल त्यसले पुगिरहेको छ, अहिले सिमेन्ट पनि त्यहाँ स्टक छ, त्यही भएर हामी अब भोलि पर्सि यहाँबाट फेरि लग्ने अझ माथि। मैले समथिङ 6 ट्र्याक्टर एकचोटि लगेको, 2 टिप्पर एकचोटि लगेको छु मैले।
निर्माण कम्पनीले यस्तो दावी गरे पनि फिल्डको अवस्था अर्कै छ। यो प्रवृत्तिले दुवै पक्षबीचको मिलेमतोमाथि आशंका गर्ने ठाउँ छन्। नभए अख्तियारी प्राप्त निकाय राष्ट्रिय निकुञ्ज कार्यालय केवल यस्तो सम्झौता भएको हो मात्रै भनेर बस्दैन। कारबाहीको डन्डा चलाउन सक्छ, तर कारबाही होइन थाहै नपाए जस्तो गरिरहेको छ निकुञ्ज कार्यालय। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।